रामेछाप जिल्लाको एक ऐतिहासिक मन्दिरको रूपमा रहेको स्थानपति महादेव मन्दिर जाने भक्तजनहरूको सहजताको लागि सिँढी निर्माण गर्ने काम भइरहेको छ। स्थानपति महादेव मन्दिर जाने बाटोमा सिँढी निर्माण भएसँगै भक्तजनहरूको चहल पहल पनि बढेको छ। सदरमुकाम मन्थलीबाट 15 किलोमिटरको दूरीमा रहेको स्थानपति महादेव मन्दिर रामेछाप जिल्लाको मात्र नभएर नेपालकै ऐतिहासिक मन्दिरहरू मध्ये पर्दछ। स्थानपति महादेव मन्दिरलाई नेपालको तेस्रो र पूर्वको दोस्रो पशुपतिनाथको रूपमा लिइन्छ। मन्थलीबाट गेलु फुलासी हुँदै जाँदा महादेव मन्दिर परिसरसम्म सवारी साधन पुग्ने भए पनि स्थानपति महादेव मन्दिरको काखमा रहेको भिरमा सानो महादेव लगायतका देवता थानहरू रहेकाले भक्तजनहरू मन्थलीबाट चिसापानी पुरानो गाउँ हुँदै जाने गर्दछन्। पुरानो गाउँ हुँदै जाँदा स्थानपति महादेव थानको काखमा रहेको हाट डाँडाबाट करिब पौने घण्टा भिरको उकालो बाटो पैदल हिँड्नु पर्दछ। उकालो बाटोको ठाउँ ठाउँमा विभिन्न देवताहरूको थान भएकाले प्रायजसो भक्तजनहरू भिरको बाटो भएर नै महादेव थान जाने गर्दछन्। अधिकांश भक्तजनहरू भिरको बाटो भएर महादेव थान जाने भएकाले स्थानपति महादेवको रूपमा चिनिने बहिरा महादेव थानको प्रवर्धन र भक्तजनको सहजताका लागि सिँढी निर्माण गरिएको हो।
मन्थली नगरपालिकाभित्र रहेका ऐतिहासिक एकदम पौराणिक मठ मन्दिरको हिसाबले बैरा महादेव भनेर पनि भन्छौँ हामी, स्थानपति महादेवका नाममा प्रचलित बैरा महादेव भनेर भन्छौँ। यो चाहिँ हाम्रो अत्यन्त ठुलो हिन्दू धर्मको पूर्वको दोस्रो पशुपतिनाथ, हलेसी पछिको दोस्रो पशुपतिनाथको रूपमा चाहिँ नि यो बैरा महादेवलाई चाहिँ लिइन्छ। र यो चाहिँ अत्यन्तै अप्ठ्यारो बाटो थियो, ठाडो भिर थियो, यहाँ चाहिँ एउटा सानो गोरेटो थियो। यो बैरा महादेव मन्दिरलाई चाहिँ प्रवर्धन गर्नका निम्ति र भक्तजनहरूलाई सजिलो बनाउनका निम्ति नगरपालिकाले सुरुको वर्ष 74-75 को बजेटबाट 10 लाख रुपियाँ, 75-76 को बजेटबाट 20 लाख रुपियाँ र अहिले 76-77 बजेटबाट 20 लाख रुपियाँ हामीले सिँढी निर्माण गर्नका निम्ति छुट्याएका छौँ। सुरुको वर्षको काम अलिक कमजोर भएको रहेछ, अहिले सेकेन्ड वर्ष र अहिलेको कामहरू राम्रो भएको रहेछ मैले त्यो हेर्दाखेरि। र यो चाहिँ हाम्रो कन्टिन्यू प्रोग्राम हो र यसमा चाहिँ यो सिँढी कम्प्लिट भइसकेपछि हामी यसमा चाहिँ रेलिङ हाल्छौँ, जसले गर्दाखेरि हाम्रो चाहिँ दर्शन गर्न आउने हिन्दू बुद्धिस्ट दर्शकहरू चाहिँ यहाँ चाहिँ भक्तजनहरू चाहिँ यो महादेवमा चाहिँ आउनुहुन्छ र उहाँहरूलाई मन्दिरमा जानका निम्ति सजिलो होस् भनेर हामीले यो सिँढी निर्माण गरेका छौँ। र सिँढी सँगसँगै हामीले यो दुईवटा धाराको पनि परिकल्पना गरेका छौँ। खानेपानीको निम्ति एउटा चाहिँ निर्माण भइसकेको रहेछ, अर्को निर्माण हामी चाँडै चाहिँ अर्को खानेपानी आयोजना पनि निर्माण गर्छौँ र आउने सालको बजेट 77-78 को बजेटबाट यसलाई हामी कम्प्लिटली यो चाहिँ नि एउटा धर्म भक्तजनहरूलाई सजिलो बनाउने तयारी मन्थली नगरपालिकाको रहेको छ।
सिँढी निर्माण हुनु पहिले महादेव थान गएर फर्कने क्रममा एकजना भक्तजनको भिरबाट लडेर मृत्यु भएको समेत स्थानीयको भनाइ छ। स्थानीयका अनुसार सिँढी निर्माण हुनु पहिले मन्दिरको फेदीबाट मन्दिरमा पुग्न 1 घण्टा लाग्दथ्यो, तर अहिले आधा घण्टामा सहजै मन्दिरमा पुग्न सकिन्छ। मन्थली नगरपालिकाले आर्थिक वर्ष 74-75मा 10 लाख, 75-76मा 20 लाख र आर्थिक वर्ष 76-77मा 20 लाख रुपैयाँ गरी 50 लाख रुपैयाँमा सिँढी निर्माणको काम भइरहेको छ। सिँढी निर्माणको काम करिब 85% सम्पन्न भइसकेको छ।
अहिले चाहिँ जति पनि कामहरू भइरहेछ ढुङ्गा कटिङ गरेर र स्थानीय ढुङ्गाहरू नै प्रयोग गरेका छौँ र स्थानीय मजदुरहरू लगाएका छौँ र अहिले काम लगभग हाम्रो 85% जति भइसकेको छ। र सुरुको वर्षमा अलिकति बिग्रेको कामलाई चाहिँ कसरी बत्तीको कारणले हिजो स्रोत र साधन प्रशस्त परिचालन गर्न नसकेको कारणले गर्दा अलिकति बिग्रिएको छ र त्यसलाई चाहिँ अब सुधार्नको लागि हामी नगर कार्यपालिकामा यही वर्ष हुने गरी हामी कसरी प्रस्तावहरू पेस गर्छौँ ओडाले।